तिम्रो र श्रुतिको अनुहार दुवैको एकै छ।
अब हाम्रो आयु लामो छैन।
भए ढुङ्गाले हानेर चम्पालाई मार्नुहुन्थ्यो। मुना भाउजूको रिस त दुर्गा आमाको भन्दा पनि कडा रहेछ।
साथीहरू, ती श्रुति र सिर्जना यहाँ कसरी आइपुगे त? र रामले भनेका छन् कि अब श्रुति र सिर्जना यहाँ आइपुगिसकेपछि शक्तिको गुन्डा र श्रुति र सिर्जना पक्कै पनि यहाँ आउँछन्। रमेश दाई, तिनीहरू यहाँ आइपुगे भने हामी यहाँबाट भाग्नु हुँदैन। रमेश दाई, मैले बताएको तपाईँलाई योजना बी प्रयोग गर्नुहोस् भनेर भनिसकेपछि साथीहरू, शक्तिको गुन्डाहरू र शक्तिको टिमै सहित त्यहाँ आइपुगेका थिए। शक्ति र रामको योजना बीले भने अहिले काम गरिसकेका छन्। साथीहरू, शक्तिको गुन्डा अर्थात् रामको दुश्मनहरू, रामको गाउँलेको दुश्मनहरू सबै आँखै अगाडि हुनेछन् र तिनीहरूले हामीलाई देख्ने छैनन् पनि भनेर भनेका थिए रमेशले। साथीहरू, अहिले भने ती मुनि भने खाल्टो अर्थात् टनेल बनाएर रामको योजना बी त्यस्तै प्रकारको थियो। साथीहरू, जसरी आगो लाग्दाखेरि घरको बिचबाट सुरुङ खनेर भागेका थिए, अहिले भने त्यस्तै तरिकाको त्यहाँ पनि त्यस्तै गरिसकेका छन्। साथीहरू, श्रुति र सिर्जनाले भने ती गाउँलेहरू नै हो भनेर अड्कल पनि गरिसकेका छन्। साथीहरू, अहिले भने श्रुति र सिर्जनाले विश्वासै गरेका थिएनन् र राम यतिकै बस्ने मान्छे होइन भनेर राम त्यहाँ श्रुति र सिर्जना त्यहाँ कटेज जलेको ठाउँमा पनि गएर हेरेका थिए र तिनीहरूले भने जलेको ठाउँभित्र एउटा सुरुङ भेटाइसकेपछि भाइ हाम्रो गाउँलेहरू सबै मरेकै हुन् त भनेर भनिसकेपछि रामले अँ सबै मेरो गाउँलेहरू सबै मरेका होइनन् त, तिमीहरूको आँखा अगाडि नै जलेर मरेका हुन् त। साथीहरू, यो कुरा श्रुति र सिर्जनाले विश्वासै गर्दैनन्। अनि त्यो बिचमा पुवाल चाहिँ त्यहाँ सुरुङ चाहिँ कसले खन्यो, तैँले त्यहीँबाट गाउँलेहरूलाई भगाएको होइन, हामीलाई सबै कुरो थाहा छ, तैँले हामीलाई केही कुरा ढाँट्नु पर्दैन भनेर भनिसकेपछि अहिले भने त्यहाँ सुरुङभित्र गएर रामले भने सुरुङभित्र सबै गाउँलेको फोटोमा माला लगाएर अगरबत्ती अर्थात् दियो बालेर राखेका हुन्थे। साथीहरू, श्रुति र सिर्जनाले विश्वास नगरिसकेपछि रामले भने अहिले त्यो दियो र सबै फोटोहरू पनि निकालिसकेका छन्। ठिक त्यसको 300 मिटर तल या कति मिटर भन्थ्यो रामले थाहा भएन। साथीहरू, त्यसको ठ्याक्कै 300 मिटर तल पनि रामले त्यति लामो सुरुङ खनेका थिए र त्यहाँ मुनि पनि त्यसै गरी गाउँलेहरूको फोटोमा माला लगाएर अगरबत्ती दियो बालेर राखेका थिए। साथीहरू, श्रुति र सिर्जनाले विश्वास नगरिसकेपछि त्यो अगरबत्ती अथवा मालाहरू सबै निकालिदिइसकेका थिए। रामले अहिलेसम्म त मैले आत्मालाई यहीँ पोको पारेर राखेका थिएँ, अब तिमीहरूले विश्वास नगरेपछि हेर तिमीहरूको अब दुःखको दिन सुरु भयो पनि रामले भनिसकेका थिए। साथीहरू, अहिले भने श्रुति र सिर्जना अर्थ अनि शक्तिको बुढी भने त्यहाँ आएर बसेका थिए रामको घरमा। अहिले भने श्रुति सिर्जना र शक्तिको बुढीहरूलाई भने वरिपरि भूत अर्थात् गाउँलेहरू भूत बनेर आएर वरिपरिबाट घेरेर श्रुति र सिर्जना अनि शक्तिको बुढीलाई बेहोस बनाएर लिएर गएका थिए। साथीहरू, यतिकैमा भने यो एपिसोड भने समाप्त भएको छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।